नमस्कार, सदा झैँ म हजुरहरूको सामु आइपुगेको छु यो वलोक भिडियो लिएर।
कमाउनु
साथीहरू, सानो शब्द चाहिँ वर्णन गर्न गइरहेको छु। आज यो
यहाँ धनियाँ पनि रेडी छैन।
युट्युब ब्लगमा हजुरहरूलाई स्वागत छ। भन्नुपर्दाखेरि
समाचार भन्दा
जति पनि युट्युबमा भिडियो डालिन्छ, सब्सक्राइब आउँछ, सब्सक्राइब आएपछि फेरि सब्सक्राइब गुल हुन्छ। आज त्यस्तै साथ सपोर्ट, एकअर्कालाई साथ सपोर्टको खाँचो छ। साथ सपोर्ट गरौँ एकअर्काप्रति।
दुई आउँछ त म हाल्ने दुई आउँछ
साथीभाइहरू, हजुरहरूले पनि मलाई सपोर्ट गर्नुहोस्, म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु।
टमाटर
आज भन्नु त के छ र, भन्नु र गर्नु। आज जिन्दगीमा केही छैन, मरेको भोलिपल्ट दुई दिन भइहाल्छ।
हालेको छ, दुई आउँछ त भोलिलाई हाल्न
अनि दुई दिन भइसकेपछि त त्यहाँबाट त घर परिवारले पनि बिर्सनु पर्ने हुन्छ। त्यही भएर आज यस पृथ्वीको काममै रहँदैखेरि हामीहरूले मानव भएर जन्मिसकेपछि त मानवको व्यवहार गरौँ। अनि साथीभाइहरू एकअर्कालाई सपोर्ट गरौँ, एकअर्कामा मेलमिलाप होस्, एकअर्कालाई ढाल्ने प्रयास नगरौँ, एकअर्काको खुट्टा तान्ने प्रयास नगरौँ। आज किनकि हामी वस्तु भाव त ठुलो जेरमा सबै घरको वस्तुहरू एकै ठाउँमा जम्मा पारेर चढाउनु लिएर जाँदाखेरि वस्तु त आफ्नो गाउँको, आफ्नो टोलको, आफ्नो छिमेकीको, सबै आफ्नो आफ्नो एरियाको वस्तु छुट्टिन्छ भने आज हामी मानिस जाति मिलेर चाहिँ हामी के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। आज ठुलो ठुलो युजरहरूले, ठुल्ठुलो युट्युबर अग्रजहरू भनौँ, बडै बडै पोस्टका लोकहरूले त हामी जस्तो खाचाखुच्चालाई त हेर्दैन, किनकि हामीलाई हेर्ने त हामी जस्तै स्तरको साथीहरूले हेर्नुपर्ने हुन्छ।
नुन चाहिन्छ भने म पखाल्छु खाले तपाईँको
आज त्यही भएर आज कतिपय साथीहरूले चाहिँ आज के हो सपोर्ट गर्ने भन्ने कुरा पनि आउँछ होला, तर साथ सपोर्ट चाहिँ एकअर्काको खाँचो हुन्छ।
यहाँले त
तपाईँहरूले पनि सपोर्ट गर्नुहोस्, म पनि सपोर्ट गर्छु। कमेन्ट गर्नुहोस्, मैले सब्सक्राइब गरेँ, मैले तपाईँको भिडियो वाच गरेँ भनेर गर्नुहोस्, हामीले पनि हजुरको गरिदिने होला अनि हजुरहरूले पनि गरिदिनु होला।
पैसा कमाउनु पेटीमा गर्नु।
आज यस्तै छ मेरो चाहिँ उदाङ्गो जिन्दगी, अँधेरोमा बसेको छु। जस्तो आफ्नो आफ्नो ठाउँमा बस्ने ठाउँ छ त्यस्तै ठाउँमा चाहिँ भिडियो बनाइरहेको छु। हिजो पनि बनाइरहेको थिएँ, आज पनि बनाइरहेको छु। अनि हजुरहरूको माझमा जाडोमा लगाउने बाक्लो लुगा, आज त्यस्तो न्यानो खालको भिडियो चाहिँ मबाट चाहिँ हुँदैन, किनकि म चाहिँ त्यति जानकारवाला छुइनँ। भर्खर भर्खर ट्राई गरेको लगभग एक वर्ष भयो। एक वर्षको अवधिमा च्यानल बनाउनु चाहिँ, आज युट्युब च्यानल बनाउनु चाहिँ धेरै समय लाग्यो। मैले पनि अरूकै युट्युब च्यानल हेरेर चाहिँ बनाएँ। अनि बनाएँ मैले एउटा पुरानो च्यानल चाहिँ मेरो 355जना सब्सक्राइब भइसकेको थियो, भ्युज पनि राम्रै आएको थियो। त्यो चाहिँ मैले चाहिँ आज अन्जानमा अन्धाधुन्धमा भिडियो बनाएको कारणले चाहिँ आज अन्धाधुन्धमा भिडियो पनि बनाएँ, अन्धाधुन्धमा त्यो के भनौँ जिमेल बनाएको, अन्धाधुन्धमा चाहिँ युट्युब च्यानल खोलेको कारण चाहिँ आज त्यो सक्सेस हुन सकेन। मैले त्यत्तिकै त्यो च्यानल हाँक्नु पऱ्यो। अनि त्यसकारण अहिले चाहिँ नयाँ च्यानल खोलेर, नयाँ युट्युब च्यानल खोलेर ब्लगिङ गरेँ, तर भ्युजहरू आएन आज। तर पनि म निराश छुइनँ, हजुरहरू मेरो साथमा हुनुहुन्छ, हजुरहरूको साथ सपोर्ट मलाई जरुरी छ, साथ सपोर्ट पनि दिनुभएको छ। फेसबुक चलाऊ, युट्युब चलाऊ, टिकटक चलाऊ, जे चलाउँछ चलाऊ, जिन्दगीमा सबै जित अरूको जितको खेल हुन्छ।
आफ्नो भने हारको खेल भइरहेछ। जुवा खेलेर हारेको मान्छे जस्तो, जुवा खेलेर हारेर हिँडेको मान्छे जस्तो, फ्याँकेको कौरी जस्तो भएको छ जिन्दगी।
भात खानु अहिले
परदेशमा प्रवासमा रहनु बस्नु पर्दाखेरि यस्तै छ जिन्दगीको क्षणहरू।
आम खानु,
खोइ कस्तो खालको आँप रहेछ भाइ, खोइ
आम ताजा आम हो बिल्कुल। आज म तोडेर
ओहो, चारजना बारेर खाऊँ न त नि। आज कताबाट आँप आएछ मेरो हातमा। ओहो, म त लालन सरले पो ल्याएको रहेछ। लालन भाइ
किनेर जस्तो त लाग्दैन।
हो 800 केजी।
कति मिठो हुन्छ होला हो आँप। नेपालमा प्रशस्त पाइन्छ, तर के गर्नु यहाँ पाइन्न, पैसा पाइन्न।
कहाँ काम छ?
अरे
दाजु भाइहरू, युट्युबमा जति पनि हेर्नुहुन्छ, जति पनि हजुरहरूले साथ सपोर्ट गरिराख्नु भएको छ, हजुरहरूलाई स्वागत छ। मेरो चाहिँ रुम यस्तै छ। यो युट्युब भन्ने चिज कस्तो होला? युट्युब नबनाउनु पनि बनाउनु मन लाग्छ, बनाए पनि भ्युज आउँदैन, हाल्न जान्दैन, आफू त अनपढ गौगरा पऱ्यो। यसो साथीहरू साथ सपोर्ट गरिदिनु होला। के गर्नु, जिन्दगी लाखालिङ्ग छ। उकालो जाऊँ भन्छु, ओह्रालो ओह्रालो लागिन्छ। ओह्रालो लागेको मृगलाई सबैले खेद्छ भन्थ्यो। आज पैसा कमाउनु नसक्ने, आज कमाउनु नसक्ने त होइन, कमाउने थोरै तल भइसकेपछि सबैले हेप्दो रहेछ। यस्तै छ जिन्दगी, के भन्नु, गरेर खानु गाह्रो छ जिन्दगीमा। के छ तपाईँहरूको जिन्दगीको कहानीहरू के छ, अलिअलि सुनाइदिनु न।
बोल्नु न त।
केही छैन।
ठिक छ।
ठिक छ? ल, मेरो साथीहरूले, मेरो दाजु र मेरो भाइहरूले भनिसक्यो, ठिक छ रे। उसो भए मेरो पनि ठिकै छ। अब के गर्नु त, यस्तै छ जिन्दगीहरू। उकालो जाऊँ भने ओमनमा उकालो पाइन्न, ओह्रालो जाऊँ भने सिधा बाटो छ।
पर्छ क्या।
मेरो पनि लाइफ के यस्तै छ।